नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी नेपाल भारत सीमा विवादको विशेष रिपोर्टसहित यहाँहरूमाझ उपस्थित भएका छौँ। भारतको उत्तराखण्डका मुख्यमन्त्री तथा भारतीय जनता पार्टीका नेता त्रिवेन्द्र सिंह रावतले नेपाली भूमि कालापानी क्षेत्रलाई भारतको भन्दै दावी गरेका छन्। उत्तराखण्डको पिथौरागढ जिल्लाको कालापानी भन्दै नेपालले दावी गर्नुलाई चिन्ताजनक भनेका छन्। कालापानीबारे नेपालले जे कुरा भनिरहेको छ यो चिन्ताजनक छ। भारतको जुन हिस्सा छ त्यो भारतकै रहन्छ, रावतले भने। नेपालका प्रधानमन्त्री केपी ओलीले कालापानीबाट भारतीय सेना फिर्ता पठाउन आग्रह गरेको 2 दिनपछि भारतीय नेता रावतले यस्तो प्रतिक्रिया दिएका हुन्। भारतीय चर्चित पत्रिका अमर उजालाले रावतको अभिव्यक्तिबारे समाचार बनाएको हो। प्रधानमन्त्री ओलीको अभिव्यक्तिको समाचार बनाएको भोलिपल्ट त्यस पत्रिकाले रावतको प्रतिक्रियालाई समेटेको हो। उक्त पत्रिका स्वयंले पनि कालापानी क्षेत्रलाई नेपालको दावी गरेको जनाएको छ। साथै कालापानी उत्तराखण्डको पिथौरागढ जिल्लामा रहेको उक्त पत्रिकाको जिकिर पनि रहेको छ। पछिल्लो समय कालापानी, लिम्पियाधुरा र लिपुलेखका कारण भारत र नेपालको सम्बन्ध चिसिएको छ। भारतीय पक्षले गरेको एकपक्षीय निर्णय आफूहरूलाई अमान्य रहेको नेपाल सरकारले बताउँदै आइरहेको छ। उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र रावतले कालापानीबाट सेना हटाउने कुरै नहुने समेत बताएका छन्। उनले कालापानीलाई लिएर नेपालका प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको कुनै अर्थ नरहेको समेत बताएका छन्। नेपालमा भने भारतले गरेको अतिक्रमणको विरोध हुँदै आइरहेको छ। नेपालले कूटनीतिक तवरले समस्या हल गर्न चाहेको बताइरहँदा उनको यो अभिव्यक्तिले कूटनीतिक सम्बन्धमा थप समस्या उत्पन्न हुन सक्ने पनि बताइएको छ। प्रधानमन्त्री केपी ओलीको कालापानी इलाकाबाट भारतीय सैनिकलाई हटाउने, कालापानी नेपालको हो भन्ने अभिव्यक्तिलाई लिएर भारतीय विभिन्न मिडियाहरूले नेपालले भारतलाई च्यालेन्ज दिएको भन्ने जस्ता समाचारहरू सम्प्रेषण गरिरहेका छन्। भारतसँग नेपालको सीमा खुला रहेको र काठमाडौँ विमानस्थलको सुरक्षामा कमजोर भएकोले पाकिस्तानले नेपालको राजधानी काठमाडौँमा आतंककारीको नयाँ हेडक्वार्टर बनाएको, नेपालको बाटो गरेर युपीमा आतंकवादी छिरेको जस्ता समाचार भारतीय मिडियाहरूले सम्प्रेषण गरेको छ। उनीहरूले त्यसलाई एक अमेरिकी रिपोर्टले बताएको जिकिर पनि गरेको छ। भारतले नेपालप्रति गरेको हेपाहा प्रवृत्तिको नेपालको नेताहरूले कसरी जवाफ फर्काउँछन् त, त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, यहाँहरूलाई आजको सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला।